मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारलाई, once again welcome back to my YouTube channel। अनि आज चाहिँ म फेरि बजारतर्फ लागिरहेको छु हजुरहरू। आज चाहिँ तपाईँहरूलाई किन बजार गएको भन्नुपर्दा चाहिँ अलिकति अब यो सिजन फ्लावर रोप्ने टाइम भइसक्यो, गइसक्यो, तर यहाँ चाहिँ ठन्डा छ। त्यसले गर्दा आज म बजार गएर यसो सिजन फ्लावरहरू के के छ अरू हाबीजाबी किन्ने कोसिस गर्छु अनि देखाउने छु। अनि यतातिर लाउनु पर्ने छ यस्तो ठाउँतिर होइन। हो, हिजो अब यो पनि हिजो टक्कै यो फिटेर खनेर मलहरू लाएर रेडी गरेको छौँ भिजाएर हो। यो चाहिँ तपाईँहरूलाई देखाइनँ र जब एउटा फुल के के फुल आउँछ, फुल लगाइन्छ, त्यो चाहिँ देखाउँछु नि ल हजुरहरूलाई। गाडी पर्खिरहेको हजुरहरू कस्तो हुनुहुन्छ? र फेरि एकपल्ट तपाईँहरूलाई इन एडभान्स अब ह्याप्पी न्यु इयर। 2025 साल चाहिँ अब नराम्रो 25 सालहरू सबै अब सबै तपाईँ हाम्रो सबैको यो नराम्रो दिनहरू बितेर गयो। अब आउने साल चाहिँ राम्रो भएर जाओस्, सबैको खुसी आनन्द सुखमय जीवन, रोग कष्टहरू केही नलागोस् भगवान्लाई प्रेम प्रार्थना गर्दै सम्पूर्ण मेरो युट्युब परिवारलाई ह्याप्पी न्यु इयर भन्छु। गाडी पर्खिँदा पनि दुईवटा दुईवटा बस गइसक्यो खाली खाली कि बित्थामा मैले चाहिँ अर्को गाडीलाई भने नि त, हुनु चाहिँ त्यो गाडी चाहिँ बेलुका आउँदाखेरि सिटहरू राम्रो हुन्छ भनेर, तर यो म घुँडा दुख्नेलाई चाहिँ आज अवस्था छैन त्यो सिट त्यो गाडीमा पनि, र नि एउटा छिटो फर्किन्छ भनेर मात्रै मैले त्यो गाडीलाई भनेको। र दुईवटा बस गइसक्यो खाली खाली। अब त्यो मैले भनेको गाडी चाहिँ आइपुगेको छैन। छिटो फर्किन्छ भन्ने हुँदा चाहिँ मैले त्यो गाडीलाई भनेको थिएँ। अब बसहरूको चाहिँ भरे अब 2-3 बज्छ नि त। यो म चढ्ने गाडी चाहिँ भरे 1 बजी, त्योभन्दा अगाडि पनि आउनु सक्छ है। ल अब पर्खिँदैछु, अब तपाईँलाई एकैचोटि बजारमा भेट्छु हजुरहरू। ल हजुर, म चाहिँ बजारमा आइसकेको छु। अनि बजारमा आएर यहाँ अलिकति सानो काम छ र यहाँ काम अलिक सकेपछि चाहिँ त्यहाँ जानेछु। फेरि के के आज फुलहरू हेर्नुपर्ने छ विशेष। फुल नरोपी त चित्त बुझ्दैन, घरको सो हुँदैन, लक्ष्मीले बास गर्दैन। जोडले चिच्याइदियो न मेरो यहाँ दर्शकवृन्दहरूलाई पनि। हाम्रो ह्यान्डसम।
Hello, good morning everyone.
त्यो भुइँमा त्यो हेरेर कहाँ हुन्छ?
Hello, good morning everyone.
ल है, अब उमेश भाइले सम्बोधन गरिहाल्यो हजुरहरूलाई पनि।
लिजेन्थस है। दामी फुल्छ नि हो।
मर्निङ मर्निङ। पिटुनिया छैन? किन सक्यो कि नआएको?
अब सेकेन्ड लट हुँदैछ।
यो चाहिँ कुन चाहिँ यो?
यो चाहिँ स्टक्स।
ए, त्यो स्टेप वाइज फल्ने है। कसरी दर्जन यो?
280।
280। उयो छैन त्यहाँ, के अरे, लिलियम छैन? हो, हिजो बेड बनाइरहेको छ त, लैजाउँ भनेर त, पिटुनिया ल्याइदिउँ भनेर। त्यो अलिक घचौँचो हुन्छ नि त्यो चाहिँ हो। के रहेछ हेरौँ है त। पिटुनिया सिङ्गल डबल हो यो?
त्यो क्याल्सेरिया।
ए, क्याल्सेरिया यो है पिटुनिया।
पिटुनिया डबल हुन्छ।
त सिङ्गलको फुल्नु त राम्रो सिङ्गल है।
छैन।
यो क्याल्सेरिया चाहिँ कसरी?
350 के हो?
350।
ग्ल्याडिस।
ग्ल्याडियोलस। के
क्यालेन्डर लानुहोस्, क्यालेन्डर, क्यालेन्डर।
सिङ्गलमा छैन पिटुनिया?
सिङ्गलमा आएको छैन अहिले।
आउँदैन है?
अस्ति आएको थियो, अहिले आएको छैन।
म चाहिँ पिटुनिया लैजाउँ भनेर हेर्दैछु। पिटुनिया छ नि ल हजुरहरू।
स्टक छ।
स्टक लगाएँ मैले कि।
पेन्जी, प्रिमुला।
यो पेन्जी, यो त पेन्जी होइन कि? ए, रेनुकुलसमा।
पेन्जी।
यहाँ रहेछ। माथि खेप हेर्नु पऱ्यो। हुन्छ, आउँछु फेरि ल। पिटुनिया छ कि छैन सिङ्गलमा?
सिङ्गलमा चाहिँ छैन, छ, हजुर।
डबल? राम्रो त सिङ्गल हो नि।
लास्टिङ चाहिँ अब लामो।
साइज पनि ठुल्ठुलो फुल्छ।
कलरफुल हुन्छ नि
होइन, तपाईँको यस्तो हुन्छ कि डबलमा चाहिँ डबल फुल्ने साइजमा सिङ्गल बेसी फुलिदिन्छ नि त।
बाटा हुन्छ नि त, राम्रो देख्छ।
पेन्जी।
पेन्जी हो।
पेन्जी चाहिँ कसरी?
क्यालेन्डुला चाहिँ छैन।
350 रुपियाँ।
350।
क्यालेन्डुला चाहिँ छैन।
यो त प्रिमुला यो।
यो प्रिमुला। मलाई चाहिँ यो मनपर्छ।
के अरे पिटुनिया र प्यान्जी नै मनपर्छ र क्यालेन्डुला पुरा मनपर्छ, एउटै कलर पहेँलो।
क्याल्सेरिया, मलाई पिटुनिया।
रेनेन्कुलस छ, सिनेरिया, सिजन
रेनेन्कुलस साह्रो राम्रो भएको जस्तो लागेन। लास्ट टाइम पनि मेरो भएन।
स्टक हो।
अब माथि अर्को दोकानमा हेर्छु, अब पिटुनिया सिङ्गल खोज्छु।
कति भयो यसको?
600 दिनु, 7।
जाडोमा हेर्नुहोस् है त, जाडोमा जाडोको सामानहरू कम्ती निस्केको छैन।
सस्तो नि फेरि है।
50 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ।
सुन्नुभयो, 50मा पनि पाउँछ।
50मा पनि पाउँछ लु है, यही हो, जे जग्गा है।
50मा पनि पाउँछ लु, दार्जिलिङमा चाहिँ 50 रुपियाँमा पनि पाउँछ। तर के पाउँछ दार्जिलिङमा 50? हेरौँ त, के हो हाइनेकहरू?
थर्मलै छ, थर्मल।
ए थर्मल। ल ल ल, thank you. सुन्दै जाउँ, हेर्दै जाउँ। ल छ फ्लावर सप यहाँनिर छ कि छैन हेरौँ। फ्लावर सपमा छ कि छैन। यो लिलियम के छिटो फुल्यो आम्मामा। ल यति बेला पनि फुलेछ लिलियम। ए हो, आम्मा यो पनि लु के छिटो यो ड्रफमै आएछ नि हौ। कहाँबाट आयो यो सानो ड्रफमै कोपिला है? इन्टरनेसनल एब्रोड कि बेङ्गलोर? बेङ्गलोर। के छिटो आएछ छोटो छोटोमा एकदमै मिनीमा। मिनी भन्नु कि ड्रफ भन्नु कि हाइब्रिड भन्नु कि है। पिटुनिया सिङ्गल छ तपाईँकोमा? कसरी दर्जन?
दर्जन 320।
आमामामामामामा। हेर लिलियमहरू यत्रोमै कोपिला आउँदो रहेछ। ल यो लिलियम चाहिँ कसरी हो?
लिलियमहरू 120।
गोटाको? ल सुनिहाल्नु भयो, 120। हेर प्याज जस्तो फुलहरू। ल दुबो चाहिँ पूजाको लागि रहेछ, तुलसी पनि पूजाको लागि रहेछ। यो त के पो छ्या नामनाको आफ्नै घरमा भएकोहरू पनि। घर किनिसकेँ, अब चाहिँ मोचामा लाउने फुलहरू किन्नु पर्यो। कसरी हो दर्जन कि जोडी कि छवटा कि? मोचा कसरी छ? छवटा 6 पिस कि 3 पिस हो?
3 जोडी 100, 6 जोडी 100, 2 जोडी 100 हेरेर हुन्छ।
यिनीहरू पनि त्यही
3 जोडी 100।
ल तातो मोचाहरू देख्दा पनि तातो तातो भएको फिल भयो त। हेर आमामामा। ल जाडो आएको, जाडोको सामान मात्रै छ है। उता हेऱ्यो मच्चा, चारैतिर मच्चै मजा मात्रै छ त, जुत्ता बेच्ने कोही छैन। यो त जग्गा चाहिँ थर्सडेको दिन चाहिँ गोर्खे हाट लाग्छ यहाँनिर चाहिँ। अहिले चाहिँ अन्त अरू बेला चाहिँ लाग्दैन, अहिले चाहिँ यस्तो छ अवस्था।
राम्रो त हुन्छ नि अन्त बेच्नु राखेको।
सबजना व्यस्त छ, तातो तातो मच्चा र रुमाल मच्चा किन्नेहरू मात्रै। सब्जी बेच्ने, फ्रुट्स बेच्ने भाइले पनि आजकल त्यस्तो बेच्नु थालिसकेको छ त। किन पोसाएन फ्रुट्समा?
चेन्ज गरिदिएको
हो, बिजनेस चेन्ज भएछ भाइको। म चाहिँ फुलहरू किनिसकेर निकै यता र उता हिँडेकोले गर्दाखेरि थाकेँ क्या। थाकेकोले गर्दा चाहिँ अलिकति अन्त म पनि यसो पातो चिया पिउनु पऱ्यो भनेर चिसो ठाउँमा पातो चिया पिउनु पऱ्यो भनेर चाहिँ आएको छु यो नारायण दासमा, नारायण दास स्विट्स भण्डार। त्यसले गर्दाखेरि अब चिया अर्डर गरेको छु। के हो आउँदो रहेछ हेरौँ त। चिसोले गर्दा नाकबाट पनि पानी झर्ला जस्तो हुँदैछ।
कस्तो चल्दैछ भाइ? राम्रो चल्दैछ। पिकअप लियो, पिकअप लिँदैछ। एडभर्टिजमेन्ट गर्नुपर्छ। जङ्सनबाट नि त के हो, छिटै पिकअप लिँदैछ। अहिले मान्छे पनि त छैन त त्यस्तो। विन्टरमा है, विन्टरमा आधी दार्जिलिङको पपुलेसन सिलाउनु हुन्छ। तर पनि राम्रो पिकअप लिँदैछ। लोकेसन हो नि त, लोकेसन पनि।
ल दर्शकवृन्दहरू, आज म चाहिँ तपाईँलाई बिहान भनेको थिएँ छिट्टो फर्किन्छु भनेर कि, भरे त आमा त्यही गाडी आज ढिलो भयो, सबजना आइसक्यो। अहिले कति 4 बज्यो। फेरि आउँदाखेरि गाडी यति साह्रो प्रब्लम पऱ्यो, के भयो गाडी त गाटाक घुटुक गाटाक घुटुक आवाज आउँछ, साइलेन्सर भुइँमा ठोकिएको जस्तो घिसेको जस्तो हो, के हो के हो। अनि बिचरा ड्राइभर भाइले 3 ठाउँ गाडी रोक्दै चेक गर्दै त्यो साइलेन्सर पाइप हो कि भने त्यसलाई पनि लाबरले भन्छ, फेरि आधी बाटो आयो होइन हो, क्राउन्टेल प्रब्लम भयो होला हौ। अन्त बिस्तार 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 गर्दै आयौँ। अब म चाहिँ अन्त त्यहाँ आउने साथ खानासाना पनि खाइनँ, अब यो फुल बिग्रिन्छ भनेर नि। त्यहाँ अब फेरि यतिबेला के खानु, अब अहिले खाएर फेरि बेलुका खानुपर्छ हो। त्यसले गर्दा होस् अब बेलुकाको चाहिँ खाना खान्छु भनेर चाहिँ चिया र बिस्किट हल्का खाएँ। चियाको कप पनि यता पनि लिएर आएको छु त, त्यति साह्रो बिजी हो। अन्त अब यो चियाहरू खाँदै अब काम त्यो फुल रोप्छु। अन्त कुन चाहिँ फुल ल्याएँ, फुल चाहिँ खालि मैले एउटा मात्रै ल्याएँ, खालि एउटै भेराइटिज, अरू चाहिँ भेराइटी ल्याएन। अब के फुल ल्याएको छु हेर्नुहोस् ल, म एकछिनमा रोपेपछि म तपाईँहरूलाई देखाउँछु ल। यस्तै छ हजुरहरू, फुल रोपेर फुलेपछि कम्ती राम्रो देख्छ है। त्यति बेला चाहिँ देखाउँछु तपाईँलाई, सबै रोपिसकेपछि चाहिँ तपाईँहरूलाई देखाउँछु ल कति के रहेछ भनेर। यो सिङ्काहरू चाहिँ राम्रो गोड्दैकै छैन नि हौ, के हो खै। यसो गरेरै टाइम गयो, उनीहरूको रोपिसक्यो। अब यी चिसोमा पानी हाल्नु पऱ्यो, अब हो सर्नु पऱ्यो नि। म फेरि कहाँ त्यसको बाजे कहाँ अल्झ्यो हौ, हैट, दुःखै मात्रै दिन्छ यो नाथे। हेर्नुहोस् न सुन्तला पाकेर आमामामा कस्तो भइरहेछ सुन्तलाहरू। तर हामीले चढाएको छैन, खाएको छैन क्या, त्यसले गर्दाखेरि चाहिँ यति सानो ढुङ्गामा पनि अल्झेर मलाई दुःख दिएको साला। अर्को पर त भेटेन पाइप, फेरि माथिल्लोपट्टि गएर फेरि घुमाउनु पर्छ पाइप, खै के हो। यहाँ हेर्नुहोस् नि, यो चाहिँ मैले के प्लान्ट भन्नुभयो तपाईँलाई मेरो दर्शकवृन्दलाई बताउनु पर्यो। यो चाहिँ पिटुनिया, सिङ्गल पिटुनिया 320 अरे। आमामामा 320 भनेको कि अन्त म मुस्किलले मलाई 280 गरेर दियो हौ, के साह्रो महँगो लिएको। अन्त फेरि 280को के अरे 5 दर्जन कति हुन्छ त्यति नै रहेछ लास्ट कि, लास्ट त के फर्स्ट पुगेको म त्यति नै आएको रहेछ। 580को 280ले कति पो हुन्छ क्यालकुलेटर झिक्दै थिएँ, मेरोबाट 1400 भनेको थिएँ। आमा के छिटो के अरे हिसाब पनि गर्नुभयो तपाईँले अरे कि क्यालकुलेटर पनि चाहिँदैन रहेछ होइन, म म्याथमेटिक्स टिचर हो नि त भन्दै थिएँ कि। लास्टमा thank you sir अरे पैसा थापिसकेर चाहिँ यसकैमा हुन्छ म्याथमेटिक्स टिचर। तर म हिसाबमा चाहिँ जोडै छु है, किनभने स्कुल पढ्दाखेरि पनि पढिसकेर म चाहिँ ट्युसनहरू म्याथमेटिक्स नै गर्थेँ, कता त इङ्ग्लिसहरू पनि पढाउँथेँ, ग्रामरहरू चिल्ली इङ्ग्लिस पढेर म्याथमेटिक्स पढेर चिल्ली नि हौ म त। आमामा ल अब यसरी यिनीहरूलाई अलिक ज्वरो हिजो यो सबै रेडी गरेर आएको नि त। अब यहाँ चाहिँ फेरि के गर्नुपर्छ भने एउटा बदमास चाहिँ सडकमा कुकुर हिँड्छ कि, यो माथिको छक्का कुकुरले के अरे यहाँ माथि टेकेर फेरि बाङबुङ पार्छ होला। के हो यो त फ्यारेर पो त, यो त के हो अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा स्कीमा। यस्तो छन् त्यस्तो छन्, हेर न माया लाग्दो फुलहरू। म त यसरी हालिदिइबस्छु नमरोस् भनेर नि। अन्त पानी चिसै छ, हिजो नै सबै भिजाएको मैले मलहरू लाएर। आमा आज गाडीमा त फेरि त्यो बिग्रेको गाडी क्राउन्टेल बिग्रेको धन्न तेर्सो तेर्सो छ र मात्रै। उकालो भए चाहिँ, ए ओह्रालो भए चाहिँ अलिक रिस्की नै हुन्थ्यो कि। पहिला म उता पर बाटो छेउपट्टि लगाइहाल्नु पऱ्यो पाइप। अब यता खोलेर फेरि माथिल्लोपट्टि गएर यता जोडेर गर्नुपर्छ। त्यसले गर्दाखेरि बाटो छेउतिर चाहिँ ऊ परदेखि रोपेर आएको नि त हो। त्यसले गर्दा त्यहाँदेखि लाउँदैन। अब यो माथिल्लोपट्टि एउटा पाइप घुमाउनुपर्छ फेरि। हाइवेबाट चाहिँ अब निकै बाइपास छिर्नुपर्ने अरे नि त। त्यसले गर्दाखेरि म यता गएर पाइप खोलिहाल्छु ल हजुरहरू। बाटो छेउमा लास्ट इयर पनि पुरा यो रोपेकै 2-3 दिनमा हरायो हो फुलहरू हो। अनि योपालि चाहिँ मैले यहाँ चाहिँ सानो सानो खाले के भन्छ बटन रोज हो त्यो रोपिदिएको छु यहाँ पनि। अन्त यताबाट हिँड्दाखेरि पनि बरु यो काँडा यो फुलै लगाइदिएको छु गुलाबै। अन्त यो गुलाब चाहिँ मैले हिजै रोपिरहेको नि यसरी। अन्त यहाँ त पोतो डाङडुङ नि हो, छैन हाम्रो सिजन फ्लावरहरू त। अन्त यहाँनिर चाहिँ गुलाब रोप्दै हो, यहाँ पनि गुलाबै। त्यो चाहिँ सानो खाले, यो चाहिँ ठुलो, तर एकदम स्विट कलर छ नि यिनीहरू क्या। यो चाहिँ सिस्नो, यो सिस्नोलाई चाहिँ उता राख्नु परेको छ, यहाँबाट मान्छे आउँदो रहेछ कि। अन्त सिस्नो चाहिँ त्यहाँ रोप्नै पर्ने छ। यो चाहिँ ठुलो खाले राम्रो भेराइटी छ। यहाँदेखि चाहिँ लगाएको मैले। हजुरहरूलाई चाहिँ फुल रोप्दै भए पनि तपाईँहरूलाई मेरो घरको अगाडि फलेको यो सुन्तलाहरू पनि देखाउँदैछु। हेर्नुहोस् यसरी मजाले फलिरहेको छ, तर अलिक साइज चाहिँ अलिक सानो सानो छ हौ, त्यति ठुलो साइज भएको जस्तो लागेन कि अलिक टाइम नभएर हो कि है। बढ्नु त बढ्छ, भर्खर पाक्दैछ, रङ चढ्दैछ, अनि तपाईँको यो रस पनि चढ्दै होला। हामीले चाहिँ खाएको छौँ, हामीले अहिले चढाएको छैन, फेरि अब सानै छ नि त अहिले हो। त्यसले गर्दाखेरि चाहिँ यो यसरी छेउछेउमै पाकिरहेको छ है, छेउछेउमै छेउछेउमै पाकिरहेको छ। पानी हाल्दा हाल्दै पानी उता हालेको मलाई पनि पिसाबले चेप्यो, कतापट्टि जानु फेरि। फेरि यो पानी पाइप खोलेर उतापट्टि घुमाएर अगाडिपट्टि लाउनु पर्ने, पिसाब पनि यता ल्याउनु पर्ने। खै एक कप खाएको चिया, एक कप चिया खाएको हो कि होइन, बेहोरा देखाइहाल्छ स्किमा। ल अब पाइप यताबाट खोलेर फेरि उता अगाडितिर हाल्दै हाल्दै जान्छु ल हजुरहरू। ल आजलाई यति नै हो। अब यो आजको मेरो यो कन्टेन्ट कस्तो लाग्यो, छोटो बनाएँ, मनपर्छ पर्दैन है, मन पऱ्यो भने पनि मन नपरे पनि लाइक सेयर चाहिँ, सेयर त नगर्नुहोस् हौ, के गर्नु चाहिँ यस्तो है, सेयर त के र, लाइक र कमेन्ट चाहिँ गर्नु नबिर्नुहोस् तपाईँहरू। सम्पूर्ण मेरो जति पनि पुरानोहरूले हेरिदिनु हुँदैछ, कमेन्ट गर्नुहुँदैछ, लाइक गर्नुहुँदैछ, धन्यवाद छ। अनि छिटो तपाईँहरूले मलाई सब्सक्राइब चाहिँ गरिदिनुहोस्। अर्कैको अर्कै यो आइसियुमा नमरिजानु, नफर्किनु, न मरेर जानु भइरहेको छ। आइसियुमा बसेको अहिले दिन होइन, घरि घट्छ घरि बढ्छ। यो सब्सक्राइबर पनि के हो के हो, कतिजनाले डबल गर्छ होला हो बिचराले नजानेर, अन्त फेरि माइनस हुँदो रहेछ, के हो के हो। भाइ युट्युबले नै आज भिडियो नहाल्दाखेरि माइनस गरिदिन्छ, केही बुझ्नु सकेन। यो बाटोतिर युट्युबलाई भेटे त यसो चियापानी खुवाएर पनि यसो पोलिस लाएर पनि बढाइ माग्थेँ नि, छैन को चिनिँदैन को को होइन हजुरहरू। र अब एकछिनमा भेट्छु तपाईँहरूलाई त्यहाँदेखि, ए एकछिनमा भेट्दिनँ, आज म यति भिडियो एन्ड गर्छु। अब यति गरेपछि चाहिँ फेरि म हातखुट्टा मुख धोएर एक झट्को चाहिँ तातो चिया खान्छु, त्यहाँ फेरि पूजा गरेर बेलुका खाना बनाउँछु होला, के बनाउनु पर्ने कुनि, त्यस्तै छ अब अवस्था। ल हजुर आजलाई यति नै, यति भन्दा तपाईँ बिदा लिन्छु। हवस् त, गोर्खे सलाम।